हजुर नमस्कार नमस्कार, म हुँ तुला राम डाङ्गी क्षेत्री। आज फेरि पनि तपाईँहरूमा आज आइसकेको छु र आज म थोरै समय लिएर आएको छु। थोरै समय भए पनि तपाईँहरूलाई मनोरञ्जन दिएरै जानेछु। आशा गर्छु अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ, मसँगै सहयात्रा गर्नुहुनेछ र बिन्ती गर्छु तपाईँहरूले अझै पनि मेरो युट्युब च्यानल तुला राम डाङ्गी क्षेत्रीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला है। मसँगै तुला राम डाङ्गीको युट्युब च्यानलसँग तपाईँ पनि जोडिनु भयो भने तपाईँलाई हमेसै मनोरञ्जन दिलाउनेछ, म यो वादा गर्छु तपाईँलाई। तुला राम डाङ्गी क्षेत्रीको युट्युब च्यानलसँग तपाईँ जोडिन नछुटाउनुहोस्, जोडिदिनुहोस् भन्न चाहन्छु। र आजको विषयवस्तु छ विजयादशमीलाई समेटेरै बनाएको छु। आज पनि एउटा चाडपर्व हाम्रो बडा दशैं हो, यसैलाई समेटेर यही विषयवस्तु भित्रै रहेर मैले एउटा गजल बनाएको छु। सायद मलाई मात्र नभएर तपाईँले पनि भोगिसक्नुभयो होला, मैले मात्र नभएर होइन, तपाईँले पनि भोगिसक्नुभयो होला। तपाईँका पनि साथीभाइहरू इष्टमित्रहरू हुनुहुन्छ, जिस्काउनुहुन्छ होला, व्यङ्ग्य गर्नुहुन्छ होला होइन। हो, म आज यही विषयवस्तुलाई समेटेर यही विषयवस्तुभित्रै रहेर एउटा गजल बनाएको छु। पक्कै पनि तपाईँको जीवनसँग मेल खानेछ, सबैको त नभनौँ होइन, कतिपयको मेल खानेछ। कतिपयको साथीहरूले जिस्काउनुहुन्छ होला गाउँघरदेखि, हामीले त यता दशै तिहार मनाइसक्यौँ अथवा मनाउने तयारीमा छौँ, यस्तो यसरी मनाउने छौँ, त्यतातिर तैँले कसरी मनाउँदैछस् होइन, कतिको रिल्याक्स गरिरहस्। त्यति मात्र नभई कतिका साथीहरूले त भन्नुहुन्छ होला नि त, के छ केटा विदेशतिर विदेशी केटीहरूकोसँग कतिको रिल्याक्स गरिरहेछस्, कतिको अब होइन दशै तिहार अब कतिको घुम्ने प्लान बनाइरहेछस्। अब यस्तो खालको विषयवस्तुहरू होइन साथीहरूले जिस्काउने हुन्छ नि त, सबैको नभई कतिपयको जिस्काउने। म आज यसैलाई विषयवस्तु बनाएर जसले पनि जिस्काउनुहुन्छ नि उहाँहरूको लागि मैले एउटा गजल बनाएको छु। आशा गर्छु अन्त्यसम्म सुनिदिनुहुनेछ। आजको गजलमा म अब आवाज दिन गइरहेको छु। सोध्दैनन् कसैले पनि खाना खाइस कि नाइ भनेर, सोध्दैनन् कसैले पनि खाना खाइस कि नाइ भनेर, सोध्छन् सबैले पैसा कमाइस कि नाइ भनेर। सोध्दैनन् कसैले पनि खाना खाइस कि नाइ भनेर, सोध्छन् सबैले पैसा कमाइस कि नाइ भनेर। आफूलाई यहाँ सैकडा 5 को ब्याज सम्झिँदा खाना पनि रुच्दैन, आफूलाई यहाँ सैकडा 5 को ब्याज सम्झिँदा खाना पनि रुच्दैन, सोध्छन् फलानाको 5 लाख ऋण थमाइस कि नाइ भनेर। प्रदेशमा पैसाको रुख फले जस्तो गर्छन् मान्छेहरू, प्रदेशमा पैसाको रुख फले जस्तो गर्छन् मान्छेहरू, महिना सकिए लगत्तै सोध्छन् पैसाको बिटो समाइस कि नाइ भनेर। सोध्दैनन् कसैले पनि खाना खाइस कि नाइ भनेर, सोध्छन् सबैले पैसा कमाइस कि नाइ भनेर। बुझेर नि बुझ पचाउँदै अझै सोध्ने गर्छन्, बुझेर नि बुझ पचाउँदै अझै सोध्ने गर्छन्, के छ हिरो त्यतातिर दशैं मनाइस कि नाइ भनेर। त्यति मात्र कहाँ हो र अझै व्यङ्ग्य गर्दै सोध्ने गर्छन्, त्यति मात्रै कहाँ हो र अझै व्यङ्ग्य गर्दै सोध्ने गर्छन्, विदेशी केटीको हात समाएर रमाइस कि नाइ भनेर। हो, त्यति मात्रै कहाँ हो र अझै व्यङ्ग्य गर्दै सोध्ने गर्छन्, विदेशी केटीको हात समाएर रमाइस कि नाइ भनेर। सोध्दैनन् कसैले पनि खाना खाइस कि नाइ भनेर, सोध्छन् सबैले पैसा कमाइस कि नाइ भनेर। धन्यवाद। आजको श्रृङ्खला यति नै हो। आशा गर्छु यहाँहरूले पक्कै पनि मन पराइदिनु भयो होला र त्योभन्दा झन् ठुलो आशा राखेको छु, पक्कै पनि अब त मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने पक्कै पनि आशा, झन् ठुलो आशा राखेको छु। अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने अब त गरिदिनु होला है। सब्सक्राइब गरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर गइदिनु होला। तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने आगामी दिनमा अझै पनि तपाईँलाई योभन्दा अझ रोचक रोमान्टिक विषयवस्तु लिएर तपाईँ माझ पस्किनेछु। यो अवसर नछुटाउनु होला, तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म जसले पनि वाचिङ गरिदिनु भयो यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट ओझेल पर्न चाहन्छु। आगामी श्रृङ्खलासम्मलाई म अर्को श्रृङ्खलामा फेरि पनि योभन्दा छुट्टै खालको विषयवस्तु, नयाँ सिर्जना लिएर म तपाईँहरूमाझ आउनेछु। त्यतिन्जेलसम्मलाई म बिदा चाहन्छु। नमस्कार।